सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
नमस्कार, म मदन पौड्याल रेडियो कार्यक्रम मल माटोका कुरा लिएर उपस्थित भएको छु। मल र माटो, यसको अन्तर सम्बन्ध तथा उत्पादनका लागि मलको सन्तुलित प्रयोगलाई ध्यानमा राखेर यो कार्यक्रम कृषि सामग्री कम्पनी लिमिटेडसँगको सहकार्यमा उज्यालो रेडियो नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम मलमाटोका कुरा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनबाट एकैसाथ सुन्न सकिन्छ। साथै उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। कार्यक्रम मलमाटोका कुराको आज 12औं अंक हो। आजको कार्यक्रम बिग्रँदै गएको माटो, यसको सुधार र अहिले भइरहेका प्रयासमा केन्द्रित छ। कुराकानीमा हामीसँग हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ। उहाँलाई मैले सुरुमा सोधेको छु, उत्पादनको मुख्य आधार अहिले हाम्रो माटोको अवस्था के हो?
यहाँले भन्नुभएको जस्तै अब कृषि उत्पादनको लागि चाहिँ अब माटो अपरिहार्य छ। हामी हावामा खानेकुरा फलाउने, खाद्यान्न फलाउने, पानीमा फलाउने कुरा गर्न सक्दैनौँ, जमिनमै फल्नुपर्छ। जमिनमा कुरा गर्दाखेरि चाहिँ उत्पादन दिनको लागि माटो स्वस्थ हुनुपर्छ। तर अहिले हाम्रो चाहिँ विभिन्न कारणले गर्दा हाम्रो माटो स्वस्थ छैन। विभिन्न कारणभन्दा मूलतः हामीले गर्ने खेतीपातीका तौर तरिका, त्यो भनेको मतलब हामीले जस्तो एकै खालको बाली लगातार लगाइराख्ने, माटोलाई फुर्सदै नदिने, त्यस पछाडि चाहिँ मलको व्यवस्थापन गर्दाखेरि चाहिँ हामी अत्यधिक रासायनिक मलमा निर्भर हुने र माटोको जीवनको रूपमा रहेको यो प्राङ्गारिक पदार्थ माटोमा बढाउने खालका गतिविधि, त्यो भनेको मतलब जस्तो गोठे मल हैन, त्यसपछि कम्पोस्ट मल हैन, त्यसपछि गएर अरू हरिया मलहरू, छापो बालीहरू, यस्ता विभिन्न थरीका प्रविधिहरू अथवा उपायहरू जुन छन् त्यसमा नअपनाइकन पुरा पुरा अहिले हाम्रो पछिल्लो समय चाहिँ रासायनिक मलमा मात्रै निर्भर हुँदै जाँदाखेरि त्यसले चाहिँ माटोको भौतिक, रासायनिक र जैविक तीनवटा गुणलाई असर पारेर उत्पादनलाई प्रत्यक्ष नकारात्मक असर पारेको छ। त्यसपछि चाहिँ प्रत्येक वर्ष किसानले चाहिँ उही लेभलको उति नै उत्पादन लिनको लागि पनि रासायनिक मल चाहिँ बढाउनु पर्ने उहाँहरूले नै अनुभव गर्नुभएको छ र अध्ययनहरूले पनि त्यही देखाएको छ। त्यस कारणले गर्दा समग्रमा यो माटोको अवस्था एकदमै खराब हुँदै गएको छ। केही तथ्याङ्कको सहाराले भन्नुपर्दा अध्ययनहरूले के देखाएको छ भन्दा एक तिहाई माटो नेपालको विश्वव्यापी रूपमा पनि त्यही नै छ। करिब एक तिहाई माटो चाहिँ हाम्रो बिग्रिसकेको छ। त्यो मध्ये 10% त अति नराम्रोसँग बिग्रेको छ। एउटा यो पाटो भयो। दोस्रो चाहिँ हाम्रो पहाडी भूधरातल छ। अनि हामीले खेतीपाती गर्दाखेरि चाहिँ ठुटामुटा पनि जमिनमा नराख्ने, एकदमै सफाचट हिसाबले जुन हामी तयार गर्छौँ नि जमिन, त्यसले गर्दाखेरि हाम्रो उर्वरा माटो माथिको टप सोइल भन्छौँ, 1 फिटसम्मको त्यो माटो बगाउने क्रम एकदमै बढी छ हाम्रो देशमा, अझ बढी छ पहाडी भूधरातल भएको हुनाले। यहाँलाई बताउँ, एउटा अध्ययनले के देखाएको छ भन्दा प्रति हेक्टर, त्यो भनेको 20 रोपनी अथवा 30 कट्ठा, त्यसबाट चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको 87 मेट्रिक टन त्यो राम्रो माटो, उब्जाउशील माटो, मलिलो माटो चाहिँ बगेर खेर गएको छ। यो खालको अवस्थामा छौँ। र यहाँ चाहिँ अर्को पनि जोडौँ, अहिले हामी कति गम्भीर अवस्थामा छौँ। जलवायु परिवर्तनले माटोको स्वास्थ्यमा अझ बढी चुनौती थपेको छ नै। किन भन्दा जलवायु परिवर्तनको कारणले तापक्रम र यो पानीको जो अस्वाभाविक रूपमा धेरै पर्ने र सुक्खा हुने कारण जुन छ, जसले गर्दा जमिनमा तपाईँको त्यहाँ हुने जुन जमिनको माटोको जीव भनेको, जीवन भनेकै त्यहाँको सूक्ष्म अर्गानिजम, माइक्रो अर्गानिजम अथवा सूक्ष्म जीवाणु जुन हो नि, तिनको जीवनचर्यामा असर परेको छ, तिनको स्वास्थ्यमा असर परेको छ, तिनको सङ्ख्यामा असर परेको छ, तिनको डाइभर्सिटी अथवा विविधतामा असर परेको छ। जलवायु परिवर्तन त्यो असर त छँदैछ नै। त्यो लगायतका अघि भनेका हाम्रो कारणहरूले गर्दाखेरि चाहिँ माटो चाहिँ यसरी बिग्रेको छ कि संयुक्त राष्ट्रसङ्घले के भन्यो 2014मा भन्दा, आजभन्दा करिब करिब 8 वर्ष अगाडि भन्दा, जस्तो तरिकाले खेतीपाती विश्वभरि भइराखेको छ, अघि भन्यौँ नि हामीले दिगोपनालाई विचार नगरिकन जसरी भएको छ, त्यो जारी रह्यो भने अबको 60 वर्षभन्दा पछि चाहिँ खेतीपाती नै सम्भव हुँदैन होला भन्ने खालको एउटा अध्ययन पनि छ। त्यसकारणले सारमा चाहिँ हाम्रो अहिलेको माटोको अवस्था बिग्रेको छ र त्यसलाई नसुधार्ने हो भने भविष्यमा हाम्रो खाद्य सङ्कट आउन सक्ने अवस्था छ।
तपाईँले भने जस्तै माटो बिग्रदैछ, विशेष गरी पहाडी भूधरातलको कुरा गर्ने हो भने माथिको जुन उत्पादनशील माटो हो त्यो बगेर खेर जाँदैछ। पछिल्लो जलवायु परिवर्तनको चुनौती छ उत्पादनका लागि माटो आवश्यक छ, त्यही माटोमा चुनौती थपिएको छ। त्यसै गरी अहिले हामीले गर्ने क्रियाकलापहरू, हामीले प्रयोग गर्ने प्लास्टिक जन्य वस्तुहरू यी लगायत जुन माटोमा मिसिएका छन् यसले पनि प्रदूषण बढाएको छ। यो वातावरणीय र सँगसँगै माटोको चुनौती पनि हो। अब किसानका समस्या सुन्ने हो भने माटो जाँच गर्नुपर्छ उत्पादनका लागि, 6 महिना होस्, वर्ष दिन होस् अथवा 2 वर्षमा होस्, कसरी सकिन्छ त्यसको व्यवस्थापन हुनुपर्छ र किसानले त्यो सुविधा पाउनुपर्छ भन्ने गरिन्छ। तर सुविधा र किसानको पहुँचको हिसाबले माटो जाँचको अवस्था चाहिँ के हो? माटो चाहिँ बिग्रेको छ भनेर त तपाईँले भन्नुभयो।
एकदमै अब माटो बिग्रेको छ भन्ने थाहा पाउने मुख्य उपाय भनेकै माटो जाँच गरेपछि थाहा पाइन्छ होइन। त्यसमा बिरुवालाई चाहिने खाद्य तत्त्वको उपस्थिति कतिको छ, बिरुवाले कतिको प्राप्त गर्न सक्ने अवस्था छ, माटोको अरू अब भनौँ न जैविक अब यो भौतिक गुणको अवस्था के छ होइन, यो सबै कुराहरू माटो जाँचले दिने हो। सामान्यतया हामी नेपालमा अहिले प्रयोग भइरहेको भनेको चाहिँ खाद्य तत्त्व चाहिँ हामी हेर्छौँ माटो जाँचमा। त्यो भनेको मतलब नाइट्रोजन, फस्फरस, पोटास, यो हामीलाई मेजर न्युट्रिएन्ट भन्छौँ, बिरुवालाई बढी चाहिने हो। यी तिनटाको अवस्था कस्तो छ,
तपाईँहरूको भाषामा एनपीके भन्नुहुन्छ।
एनपिके को अवस्था कस्तो छ, अनि त्यो एनपिकेमा अब लो, मिडियम, हाई अथवा कम, मध्यम र उच्चको हिसाबले चाहिँ माटोमा कस्तो छ त्यसको आधारमा सिफारिस गरिन्छ, एउटा यो हेरिन्छ। अर्को भनेको चाहिँ माटोको पिएच अथवा अम्लीयपना कस्तो छ त्यो हेरिन्छ। अनि त्यसको आधारमा यदि अम्लीयपना रहेछ भने कृषि चुन सिफारिस गरिन्छ होइन। क्षारीयपना हाम्रोमा त्यति धेरै छैन, क्षारीयपना भयो भने जिप्सम सिफारिस गरिन्छ। अर्को भनेको चाहिँ माटोमा प्राङ्गारिक पदार्थ कस्तो छ भनेर हेरिन्छ। अहिले पनि मैले भने प्राङ्गारिक पदार्थ भनेको माटोको जीवन हो, यसैले माटोलाई मलिलो बनाउने हो मूल रूपमा होइन। यीहरू हेरिन्छ। यसमा पनि अघि भने जस्तै यो एनपिके र पिएच बढी हामी हेर्छौँ। यसको आधारमा अहिले भन्नुपर्दा हाम्रो देशको एउटा हाम्रो अहिले डिजिटल सोइल म्याप पनि छ। त्यसको लागि लिएको स्याम्पलहरू, नमुनाहरूको परीक्षणबाट देखिएको के छ भन्दा हाम्रो देशको 2/3 माटो चाहिँ अम्लीयपना भएको छ। त्यो स्याम्पल मध्येको है, यो पुरै देशको भन्न नसकेला।
त्यो जुन डिजिटल सोइल म्याप भनेर भन्नुभयो त्यसलाई चाहिँ अब समय सँगसँगै विस्तार गर्ने, त्यसलाई अलि प्रभावकारी बनाउने काम पनि हुँदैछ भनेर अघिल्लो कार्यक्रममा हामीसँग विज्ञहरूले भन्नुभएको छ।
सोइल म्यापमा गरिया छ। ओ
प्रयास चाहिँ भएको छ। मैले किसान पहुँचको अवस्था चाहिँ जोड्न खोजेँ।
ओ त्यहीँ जोड्न खोजेको मैले तपाईँको त्यो चाहिँ अहिलेको अवस्था अलिकति मैले बताएँ, हाम्रो एनपिके र उसको अवस्था। अब माटो जाँच मैले अहिले पनि भने, तपाईँले पनि भन्नुभयो, माटो जाँच त प्रारम्भिक कुरा भयो, त्यो नभइकन माटो कस्तो छ थाहा हुने कुरो भएन। अब जहाँसम्म माटो जाँचको पहुँचको कुरा यहाँ गर्नुभयो, अहिले हाम्रो प्रादेशिक प्रयोगशालाहरू छन्, 7वटा प्रदेशमा प्रादेशिक प्रयोगशालाहरू छन्। किसानहरूले स्याम्पल नमुना चाहिँ पालिका मार्फत, पालिकाको कृषि शाखा मार्फत प्रादेशिक प्रयोगशालाहरूमा पठाउन सक्नुहुन्छ। तर प्रादेशिक प्रयोगशालाको पनि अब क्षमताको कुरा भयो, सबै नमुनाहरू प्रयोगशालामै आउन पनि पर्दैन। प्रारम्भिक जानकारीको लागि अरू पनि विधिहरू छन्, जस्तै हाम्रो प्रादेशिक प्रयोगशाला र केन्द्रीय कृषि प्रयोगशाला लगायतले चाहिँ हाम्रो माटो जाँच्ने भ्यानकै व्यवस्था गरेको छ। माटो शिविरहरू ठाउँ ठाउँमा हुन्छ, त्यहाँ चाहिँ किसानलाई नमुना ल्याउन भनिन्छ र त्यहीँ फिल्डमै अन the spot जहाँ भन्छ नि त्यहीँ नै उहाँहरूले कस्तो छ माटो भनेर त्यो सामान्य एनपिके पिएचको चाहिँ पाउन सक्नुहुन्छ।
त्यो सुगम क्षेत्रका किसानहरूका लागि सुविधाको कुरा भयो।
हो, दुर्गमको कुरा गर्दा अनि पहिला हामीले यो कुरा मैले बताउनै पर्ने हुन्छ।
दुर्गम क्षेत्र
पहिला हामी यो संहिता लागू हुनुभन्दा अगाडि चाहिँ हाम्रो जिल्ला कृषि विकास कार्यालयहरू थिए। जिल्ला कृषि विकास कार्यालयमा हामीले मिनी ल्याब भनेर माटो जाँचको सामान्य सुविधा त्यहाँ त्यति बेला उपलब्ध थियो। अहिले पनि त्यसको निरन्तरता छ। भनौँ न जिल्ला स्तरीय कार्यालय नाम विभिन्न दिएको छ, कृषि विकास कार्यालय, कृषि ज्ञान केन्द्र, त्यहाँ पनि तपाईँको धेरै ठाउँमा त्यो सामान्य सुविधा छ। अर्को चाहिँ यो सोइल किट बक्सबाट पनि जाँच्ने एउटा व्यवस्था छ, कतिपय पालिकाहरूले त्यो गरेका छन्। पिएचको लागि मात्रै पनि अब पिएच मिटरहरू पनि उपलब्ध छ। त्यसकारणले किसानहरूले पहिला त यी मैले भनेका 5-6 वटा विधिहरूको बारेमा जानकारी राख्नु पर्यो। सबैभन्दा पहिला पालिकासँग यो अनुरोध गर्न पर्यो। सबै पालिकाको एकदमै क्षमता छ म भन्दिनँ, कतिपय ठाउँमा अहिले पनि प्राविधिक नभएको अवस्था पनि विद्यमान छ, तर कतिपय ठाउँमा अहिले हामीले भनेका सुविधाहरू उपलब्ध पनि छ। त्यस कारणले अब त्यसको एकदमै राम्रो र नतिजाको लागि त हामीले प्रयोगशाला परीक्षणै गर्नुपर्छ होइन। तथापि छोटो समयमा सामान्य जानकारीको लागि मेरो माटो कस्तो छ त भनेर छिट्टै जानकारीको लागि अघि भने जस्तै पिएच मिटरले पिएच हेर्नेदेखि लिएर गएर यो सिट के अरे किट बाक्स जुन छ यो पालिकाहरूमा छ, कहीँ ल्याबै पनि छ होइन, हो त्यसको चाहिँ उपयोग गर्न पर्यो। र अहिले किसानहरूको जस्तो हामी चाहिँ तपाईँको 42 लाख घर परिवार छौँ, सबैकोमा एकदमै सबैको पहुँच भएको अवस्था होइन, यो कुरा सही हो किसानले भन्नुभएको, तर हुँदै नभएको होइन, उहाँहरू पनि अलिकति जागरुक हुनु पर्यो, यो तरिकाहरू थाहा पाउनु पर्यो। तपाईँ पहिला एक स्टेप अगाडि बढेर सम्बन्धित निकायमा ठाउँमा जानु पर्यो, किसानहरू सङ्गठित हुनु पर्यो। अहिले त कृषक समूह भन्ने नै छैन। अहिले हाम्रो जसरी हामीले विगतमा कृषक समूहको कत्रो ठुलो अभियान हामीले चलायौँ, कतिपय सहकारीमा परिणत भए, त्यस कारणले अझै पनि समूहमा आबद्ध हुनु पर्यो, आफ्नो क्षमता विकास गर्नु पर्यो र अघि भनेका हाम्रा निकायहरूमा गएर सम्पर्क गरेर माटो जाँच गराउन सक्नुहुन्छ। माटो जाँच गराएपछि एउटा राष्ट्रव्यापी हाम्रो अभियान पनि छ। हेर्नुहोस्, हामीले माटो सुधारको लागि अर्को यो वर्षको बजेटमा पनि हामीले केही बोलेर आउनेवाला छौँ, प्राङ्गारिकको मल, प्राङ्गारिक खेतीको बारेमा पनि केही भन्नेवाला छौँ। यो सबैमा माटो जाँच चाहिँ एउटा अभिन्न अङ्गको रूपमा रहनेछ।
कार्यक्रम मल माटोका कुरा कृषि सामग्री कम्पनी लिमिटेडसँगको सहकार्यमा उज्यालो रेडियो नेटवर्कले तयार पारेको हो। आजको कुराकानीमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ हामीसँग हुनुहुन्छ। माटो जाँच, यसको अवस्था, सुविधा, पहुँच लगायतका विषयमा हामीले योभन्दा अघिल्ला कार्यक्रममा पनि बहस गरेका छौं, चर्चा गरेका छौं। किसानले कसरी लाभ लिने भनेर केन्द्रीय कृषि प्रयोगशालाका विज्ञ प्राविधिकसँग पनि हामीले कुराकानी जोडेका छौं। तपाईँहरूले त्यसबाट पनि लाभ लिन सक्नुहुन्छ, कुरा सुन्न सक्नुहुन्छ। मैले फेरि पनि जोड्न चाहे, हामीले माटो बिग्रेको छ भनेकै छौं, माटो जाँच गर्नुपर्छ पनि भनेका छौं। किसान आफैले घर दैलो गोठ घरमै जानेर आफ्नै वातावरण, आफ्नै स्रोत सामग्री प्रयोग गरेर माटोलाई अब आजदेखि सुधार गर्न थाल्नु पर्यो। साँच्चै के गर्नुपर्छ?
एकदमै महत्त्वपूर्ण सवाल यहाँले गर्नुभयो। यो चाहिँ हो महत्त्वपूर्ण कुरो। माटो जाँचको कुरा त रहिहाल्यो होइन, माटो जाँच पनि अलिकति थपिहालौँ, फेरि जस्तो पाए त्यस्तो माटो जसरी पाए त्यसरी उठाएर ल्याएर फेरि त्यो जाँचेर अर्थ हुँदैन। त्यसको तरिका छ होइन, त्यसको तरिका छ। तपाईँको 1 फिटसम्मको माटो फेरि कुन बालीलाई हो, जस्तै फलफुल बालीलाई 1 मिटरसम्म जानुपर्छ। अनि यो हाम्रो धान गहुँ मकै लगायतका यो अन्नजन्य बालीहरूमा 1 फिटसम्मको गए हुन्छ। विभिन्न तहको भी सेप भन्छ नि, भी सेपमा काटेर प्राविधिक सहयोग नलिकन नगर्नु राम्रो होइन,
हो, हामीले प्राविधिकसँग यसभन्दा अगाडिका चाहिँ कार्यक्रममा यसै गरी कुरा गरेको भएर उहाँहरूलाई चाहिँ लाभ हुन्छ।
भनिसकेको छु।
त्यसो गर्दा सुधार चाहिँ कसरी जाने भनेर मैले जोड्न खोजेको,
हो, यति मात्रै भन्न खोजेँ कि मैले तपाईँको जहाँको पाइ त्यही माटो उठाएर चाहिँ फेरि सही नतिजा आउँदैन, सही लिनु होला, गलत दिन सक्छ।
त्यसले नतिजा गलत दिन सक्छ।
अब जहाँ यहाँको सवाल जहाँ छ त्यहाँनिर चाहिँ माटो बिग्रेको छ, अहिले पनि हामीले छलफल गऱ्यौँ, त्यसपछि माटो जाँच त एउटा विषय भयो, तर हामीले गर्न सक्ने कुरा नगरेका कुराहरू थुप्रै छन्। अब यो अहिले हामी कस्तो भयौँ भन्नुहुन्छ भने एकदमै जे कुरा पनि सहज खोज्ने भयौँ, त्यसको पनि केही कारण त छ। जस्तै हामीसँग गाईबस्तु पाल्न छोडेका छौँ, हामीसँग युवाहरू गाउँघरमा अडिनु भएको छैन, युवाले नै हो यो सबै कामलाई भन्नुहोस् न भार थेग्ने। त्यो कारणले गर्दाखेरि अलिक गाह्रो त भएकै छ। तथापि हामीले भविष्यको पुस्तालाई हेर्ने हो र भोलिसम्ममा हामीलाई खाद्यान्न सङ्कट नआओस् भन्ने चाहने हो भने माटो बचाउन पर्छ। माटो बचाउनलाई केही उपायहरू छन्, जस्तै एकदमै किसानहरूले गर्न सक्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। जस्तै पहिला रासायनिक मलको मात्रै निर्भरता कम गरौँ। रासायनिक मलले अघि पनि भनियो, यो न माटोको स्वास्थ्यको लागि दिगो छ, न देशको यो आर्थिक अवस्थाको लागि दिगो छ, न हाम्रो मानव स्वास्थ्यको लागि, न वातावरणको लागि दिगो छैन होइन। त्यस कारणले पहिलो उहाँले तुरुन्तै गर्न सक्ने भने के हो भन्दा रासायनिक मल नहाल्नुहोस् भन्ने होइन, रासायनिक मल पनि एकै थरीको नहाल्नुहोस्। उहाँहरू युरिया मात्रै धेरै हालिदिनुहुन्छ, नाइट्रोजन युरियाबाट पाइन्छ। त्यसले अध्ययनहरूले के देखाएको छ भन्दाखेरि चाहिँ युरियाको मात्रै बढी प्रयोग भनेको असन्तुलित प्रयोग गर्नुभयो भने त्यसले माटोमा अम्लीयपना बढाउँछ। अम्लीयपना बढाएपछि चाहिँ धेरै हामीले खेती गर्ने बालीलाई अम्लीयपना राम्रो हुँदैन, पहिलो कुरो। अनि त्यति मात्रै होइन, त्यसले कसरी पनि खराब गर्छ भन्नुहुन्छ भने माटोमा उपलब्ध छ होइन खाद्य तत्त्व, तर बिरुवाले लिन सक्दैन। अम्लीयपना बढी भएपछि त्यसले इम्युमोलाइज भन्छ कतिपय न्युट्रिएन्टहरू, खास गरी यो सूक्ष्म तत्त्वहरू र मेजर पछिका अरू हाम्रा सहायक खाद्य तत्त्वहरूलाई त्यसले अठ्याएर राख्छ, रिलिज हुन दिँदैन। कतिपय चाहिँ फेरि चुहेर जान्छ यो अम्लीयपनाको कारणले, युरिया मात्रै प्रयोग गरेको कारणले। त्यस कारणले पहिलो काम चाहिँ उहाँहरूले गर्ने के हो त भन्दाखेरि चाहिँ युरियाको अलावा डिएपी पनि हाल्ने, पोटास पनि, पोटास त हाल्दै हाल्नुहुन्न। हेर्नुहोस्, यो सबै माटोको लागि सबै आवश्यक छ, खास गरी अझ फलफुलको लागि त पोटास एकदमै धेरै आवश्यक छ। त्यस कारण
भनेको हामीले प्रारम्भिक चरणमा जुन विगतमा चाहिँ किसानलाई रासायनिक मलको पहुँचमा पुर्यायौँ नि, त्यति बेलादेखि नै हामीले यो तीन प्रकारका मलहरू चाहिँ सन्तुलित प्रयोग गर्नुपर्छ भनेर चाहिँ बुझाउन नसकेको कमजोरी यतिनेर यहाँनिर आएर खड्किएको जस्तो
मलाई यस्तो लाग्छ। त्यसको अलिक फरक कारण छ। अब हामीले कृषिको प्राविधिकहरूले कहिले पनि युरिया मात्रै हाल्नु भनेनन्, होइन, भन्दैनन्। युरिया, डिएपी, पोटास अथवा एनपिके तिनटैको सन्तुलित मात्रा हाल्नुहोस्, किन भन्दा माटो जाँचले पनि त्यही देखाउँछ तपाईँलाई, युरिया, डिएपी, पोटास कति हाल्ने बताउँछ, त्यसरी हाल्नुहोस् भने हो। तर किसानहरू बढी युरिया किन हालिदिनु भयो? कारण छ त्यसको। कारण एउटा तुलनात्मक रूपमा सस्तो छ युरिया, अरूभन्दा धेरै नै सस्तो छ। दोस्रो कुरा, युरिया हाल्दाखेरि चाहिँ उहाँहरूले केही वर्षसम्म चाहिँ त्यसको कस्तो प्रवृत्ति हुँदो रहेछ भन्दाखेरि त्यसले अरू न्युट्रियन्टलाई पनि सोसेर अभाइलेबल गराउने, बिरुवालाई दिने र हलक्क बढेको देख्ने, अनि उहाँहरूलाई लाग्छ कि अब यो युरिया हालेपछि त यो भएको छ, यही हुन्छ भन्ने लाग्छ। त्यो बुझाइ पुरा होइन, अधुरो बुझाइ हो। त्यस कारणले युरिया मात्रै हाल्दाखेरि राम्रो हुँदैन। यो कुरा विश्वव्यापी रूपमा प्रमाणित भएको कुरो हो, अहिले ग्लोबल रूपमै यसको बहस भएको विषय। त्यस कारणले पहिलो गर्न सक्ने तीन थरीको मल हाल्नुहोस्, एउटा विषय ध्यान दिनुपर्ने। दोस्रो, चाहिँदोभन्दा बढी नहाल्नुहोस्। अघि भन्यौँ नि माटो जाँचको हिसाबले चाहिँदोभन्दा बढी नहाल्नुहोस्, चाहिएको मात्रै हाल्नुहोस्। किसानहरूले हेर्नुहोस् 3-4 गुणासम्म बढी हालिदिनु भएको छ, कल्पना गर्नुहोस् त, होइन? त्यसले कति असर पुर्याउँछ, कति धेरै खर्च लाग्छ
आर्थिक किसानको आफ्नै आर्थिक नोक्सानीदेखि उत्पादनको आधार माटोसम्म बिगार्नमा यहाँनिर समस्या छ।
हो। त्यति मात्रले नै भएन। एउटा हामीले के भन्यौँ, युरिया मात्रै नहाल्नुहोस्, सन्तुलित हाल्नुहोस्, तिनटै मल हाल्नुहोस्, त्यो मात्रै पनि भर नपर्नुहोस्। अघि हामीले भनेका जस्तै गोठे मल, कम्पोस्ट मल, हरिया मलहरूको उपाय छ। अब त्यसमा झन्झट मान्नुहुन्छ भने अहिले हामीले भन्ने गरेको अहिले उपाय, हामीले राष्ट्रव्यापी यो माटो सुधारको, स्वास्थ्य सुधारको बहस गर्दै गर्दा भनेको कुरा के हो भन्दा अहिले त समुदाय स्तरमै पनि भर्मी कम्पोस्टको हामीले बनाउन सक्छौँ, प्लान्टहरू बनाउन सक्छौँ। तर हाम्रो अभियान त के हो भन्दाखेरि चाहिँ घर घरमा नै हुनुपर्छ, किन हाम्रा साना किसानहरूको पहुँच हुँदैन। कम्पोस्ट मलै अब गोबर मलै बाहिरबाट ल्याउनु खोज्नुभयो भने त ठुलो भयो नि त, हाम्रो पहाडी धरातल छ, यसलाई चाहिँ ढुवानी गरेर लानै गाह्रो छ भनेपछि घर घरमा उत्पादन गर्नु पर्यो। घर घरमा उत्पादन गर्नको लागि गाईबस्तु नभई भएन, गाईबस्तु पाल्नु पर्यो। उहाँहरूलाई गाह्रो छ, हामीले बुझेका छौँ, नबुझे होइन हो। यहाँनिर चाहिँ पालिकाको भूमिका आउँछ। कतिपय पालिकाले हामीले आह्वान पनि गरेका छौँ, कतिपय पालिकाले सुरु पनि गर्नुभएको छ, जसले गाईबस्तु पाल्छ उसलाई सोझै अनुदान दिने व्यवस्था गर्यो भने अलिकति आकर्षित हुनुहुन्छ। त्यसै गरिकन भकारो सुधारको अर्को अभियान गर्नुपर्नेछ। यो उहाँले के के थियो, अहिले पनि छ है, अहिले पनि छ।
विगतमा पनि थियो यो अभियान,
पालिकामा बढी गयो होइन जिम्मामा, तर अहिले पनि हाम्रो सङ्घीय कार्यक्रमहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका हाम्रा केन्द्रीय निकायहरू र अन्य आयोजनाहरूले पनि भकारो सुधारलाई अगाडि बढाएको छ। किन भन्दाखेरि चाहिँ भकारो सुधार गरियो भने, मूत्र प्रयोग गरियो भने, मूत्र भनेको पशुवस्तुको मूत्र भनेको हाम्रो किसानहरूलाई अब त थाहा भइसकेको छ भने म बुझ्छु, त्यो भनेको युरिया मल सरह हो, त्यो खेर गइरहेछ होइन। त्यसै गरिकन भकारो सुधार अलिकति गरिदिनु भयो र यो पिसाब सङ्कलन गरेर सोझै प्रयोग गर्न सकियो। पिसाब सङ्कलन गरेर हाम्रा तितो, टर्रो, पिरो, अमिला यी झारपातहरू कुहाएर हामीले रोग किरा व्यवस्थापन पनि गर्न सकियो र सोझै प्रयोग गरेर युरियाको काम पनि गर्न सकियो। त्यो गर्नु पर्यो। अब अर्को चाहिँ फेरि भकारो सुधारमै अर्को अङ्ग के हो त भन्दा यो गोबर मल, गोठे मल जुन छ नि, त्यसलाई हामीले बाहिर त्यत्तिकै फालिदिया हुन्छौँ, यो चाहिँ त तपाईँको उडेर जान्छ यहाँको तत्त्वहरू। त्यसकारण छापो दिनु पर्यो, भकारोमा छापो दिनु पर्यो, त्यसलाई घाम पानीबाट बचाउनु पर्यो होइन,
भएको त्यो मलमा हुने तत्त्वहरूलाई कसरी हुन्छ जमिन मुनि पुर्याउनु पर्यो, माथि उड्न दिनु भएन कि
बचाउनु पर्यो, जमिन मुनि पर्यो। अनि ट्राइकोडर्मा लगायतका यो हाम्रो माइक्रो हामी जीवहरूको कन्सोर्टियम भन्छौँ, त्यो छ, त्यो प्रयोग गर्नु भने कुहाउन पनि सजिलो बनाउँछ।
सूक्ष्मजीव भन्न खोज्नुभयो।
सूक्ष्मजीवहरू होइन, त्यो प्रयोग ट्राइकोडर्मा प्रयोग गर्ने एकदमै चलन छ, त्यो भयो भने छिटो कुहाउन मद्दत पुर्याउँछ। ती उपायहरू पनि छन्। त्यस कारणले भकारो सुधारमा चार पाँचवटा कुराहरू, एउटा बस्ने ठाउँलाई राम्रो बनाउने र पिसाब सङ्कलन गर्ने, अनि पिसाब सङ्कलन गरेर चाहिँ सोझै पनि प्रयोग गर्ने र झारपात कुहाएर विषादीको रूपमा प्रयोग गर्ने, अर्को भकारोलाई कभर गर्ने, त्यसमा चाहिँ त्यो अघि भनेका सूक्ष्म जीवाणुहरू प्रयोग गरेर छिटो कुहाउने र त्यसलाई चाहिँ पानी र घामबाट बचाउने, यो काम गर्नु पर्यो अर्को होइन। मैले दोहोऱ्याएँ है, एउटा चाहिँ युरिया मात्रै प्रयोग नगर्नुहोस्, तिन थरी प्रयोग गर्नुहोस्, त्यो तिन थरी मात्रै पनि प्रयोग नगर्नुहोस्, अरू प्राङ्गारिक पदार्थ थप्ने अहिले भने जस्तै गोठे मल, कम्पोस्ट मल, हरिया मलहरू प्रयोग गर्नुहोस् र त्यो गोठ सुधार गर्नुहोस्, यति भयो। अर्को पनि उपायहरू छ, हामीले एउटै बाली नलगाउँ होइन, बाली विविधीकरण गरौँ अथवा बाली चक्र अपनाउँ, जति सकिन्छ बाली चक्र अपनाउँ। बाली चक्र अपनाउँदा के फाइदा हुन्छ भन्दाखेरि चाहिँ एउटा तपाईँलाई उत्पादनमा पनि विविधता दिन्छ, एउटा बाली फेल भयो भने अर्को बाली हुन्छ। अर्को चाहिँ विविध बालीहरूको त जराहरूले हावाबाट यो कार्बन सोसेर तल लाने र अनि तल भएको न्युट्रिएन्ट पनि बिरुवालाई पुर्याउने जराको लम्बाइ अनुसार त्यो पनि सुविधा हुन्छ, धेरै फाइदा हुन्छ र कुहेपछि फेरि त्यो मल पनि भइहाल्यो। अर्को चाहिँ क्रप रोटेसन अथवा बाली चक्र। अर्को महत्त्वपूर्ण कुरा छापो बाली। छापो बाली एकदमै महत्त्वपूर्ण छ। विगतमा हुने गरेको थियो, आजकल गरिँदैन। छापो बाली भनेको मुख्य बाली त होइन, तर यसले पनि केही उत्पादन दिन्छ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ जमिनलाई सधैँ कभर गर्छ। जमिनलाई कभर गरेपछि दुई तिनवटा काम हुन्छ। एउटा त्यो पात पतिङ्गर झरेपछि चाहिँ त्यो त्यहीँ यसले छापोको काम गर्छ र तपाईँको कुहेपछि मलको काम गर्छ। अर्को चाहिँ माटोको चिस्यान कायम गराउँछ, होइन। अर्को चाहिँ वायुमण्डलमा त्यो कार्बन जान पनि रोक्छ। यति धेरै फाइदा छ छापो बालीको। त्यो सँगै अर्को चाहिँ हाम्रो छापो बाली पनि भन्न सकियो, हामीभन्दा मिक्स्ड क्रपिङ अथवा मिश्रित बाली अथवा अन्तर्बाली भन्छौँ। यो अन्तर्बाली र यो मिक्स्ड के अरे यो मिश्रित बाली गर्दाखेरि चाहिँ कोसे बाली प्रयोग गरौँ। थुप्रै हाम्रा कोसे बालीहरू छन् जसले चाहिँ गिर्खा हुन्छ, हामीले सुनेका पनि छौँ, तपाईँहरूले पनि सुन्नु भएको छ।
महत्त्वपूर्ण उदाहरण भनेको भटमास हुन सक्यो, हामीले बुझ्ने गरेको।
हो, भटमासहरू हुन सक्यो, हो एकदमै भटमासहरू हुन सक्यो। हाम्रो अरू गेडागुडी अरू जति छन् नि प्राय धेरैमा चाहिँ हाम्रो त्यो गिर्खा हुन्छ। त्यो गिर्खाले चाहिँ आकाशमा भएको वायुमण्डलमा भएको नाइट्रोजनलाई स्थिरीकरण गरेर बिरुवालाई उपलब्ध गराउँछ। त्यो भयो भने युरियाको खपतै कम हुन्छ। यस्तो उपायहरू छन्, यस्तो उपायहरू गर्न पर्यो। यो सबै गर्दै जाँदा अब महत्त्वपूर्ण कुरो यहाँनिर छ। यो सबै गर्ने प्रवृत्ति भनेको मान्छेले चाहिँ यो परम्परागत भनेर लगिदिन्छन्, त्यस्तो होइन। परम्परागत पनि राम्रो कुरा त लिन भयो नि त। हाम्रो माटो बिग्रेको कारणले त्यसलाई सुधार्ने र समग्र हाम्रो खाद्य उत्पादनलाई दिगो रूपमा व्यवस्थापन गर्नको लागि अबका दिनहरूमा हामीले अहिले भनेकै विषयवस्तुहरू समेटिएका अभियानहरू, कार्यक्रमहरू अथवा त्यस्ता भन्नुहोस् न त्यस्तो खालको प्रविधिहरू छ। त्यो भनेको प्राङ्गारिक खेती अथवा अहिले हामीले पछिल्लो समय भनेको चाहिँ पर्यावरणीय खेती, पर्यावरणीय कृषि। पर्यावरणीय कृषि नै अबको हाम्रो नेपालको मार्गचित्र हुनुपर्छ भनेर म स्वयं संयोजक भएर चाहिँ हामीले नेपालको पर्यावरणीय कृषिको मार्गचित्र चाहिँ तयार गर्दैछौँ। त्यसले अहिले भनेकै यिनै विषयहरू समेट्छ। र अनि त्यसपछि त्यति मात्रै भएन, माटो जमिनमा भएका हाम्रा सूक्ष्म जीवाणुलाई कसरी बचाउने, हाम्रो परागसेचक भनेको मौरी लगायतका होइन, यो हाम्रो परागसेचकहरू जुन छन् त्यसको सङ्ख्या घट्दै गएको छ, त्यसलाई कसरी बचाउने, पानीका स्रोतहरूलाई कसरी संरक्षण गर्ने होइन, त्यसपछि गएर वनस्पतिहरूलाई कसरी संरक्षण गरेर चाहिँ समग्रमा चाहिँ दिगो रूपमा उत्पादन हुने खालको प्रणाली कसरी विकसित गर्ने भन्ने कुरै त्यो हाम्रो मार्गचित्रमा आउनेवाला छ। त्यसको चाहिँ अहिले हाम्रो ड्राफ्ट तयार गरिसकेको अवस्था छ।
कार्यक्रम मल माटोका कुरा आजको कुराकानीमा हामीसँग हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ। उहाँले भने जस्तै पर्यावरणीय खेती अभ्यास, यस अन्तर्गतका अभियान, जैविक खेती, अहिले चलिरहेको जैविक कृषि जागरण लगायत विभिन्न कार्यक्रमहरू भइरहेका छन्। खेती उत्पादन र माटोलाई जोगाउने सकेसम्म दिगोपना, खेती पद्धतिको चाहिँ दिगोपना कायम राख्नुपर्छ, भविष्य र भोलिका दिनमा पनि खान चाहिँ पर्छ भन्ने एउटा उद्देश्यले विभिन्न कार्यक्रमहरू भइरहेका छन्। तर आम किसान दाजुभाइ दिदीबहिनी जो उत्पादनमा संलग्न हुनुहुन्छ उहाँहरूलाई अब बर्खा लाग्ने बित्तिकै फेरि चासो र चिन्ता दोहोरिनेछ। सरकारले रासायनिक मलका लागि के गरेको छ, हामीलाई मल चाहियो भनेर हामी जति यिनी कुराहरू गर्दैछौँ फेरि पनि उत्पादन त गर्नु छ, विगतमा भइरहेका अभ्यासहरूलाई पनि सँगसँगै सन्तुलित रूपमा अगाडि लानु छ। मल र यसको व्यवस्थापनको पाटो अनि आउँदो बालीका लागि तयारी के छ सरकारको तर्फबाट, अन्तिममा यो पनि चासो राख्न खोजेँ मैले।
एकदमै सही कुरा। हामीले अहिले माटो सुधार गर्नुपर्छ भन्ने कुरा त भनिराखेकै छौँ, त्यो त हामीले गर्छौँ नै। त्यसको सँगसँगै फेरि फेरि उत्पादन बढाउनको लागि त रासायनिक मल त चाहियो नै होइन। त्यो हिसाबले सरकारले तयारी गरिराखेकै छ। यो वर्षको कुरा गर्ने हो भने हामीले चाहिँ 2,81,000 मेट्रिक टन आयात गरिसक्यौँ। 3,20,000को हाराहारीमा हामीले बिक्री गरिसक्यौँ। यो बिक्रीको आँकडा किन बढी हुन्छ भन्दा अघिल्लो आर्थिक वर्षकोमै खरिद गरिसकेको यो आर्थिक वर्षमा भित्रिन्छ साउनदेखि, अनि त्यो जोड्दाखेरि 3,20,000 हुन्छ। र हामीसँग अहिले पनि करिब करिब 81,000 मेट्रिक टन चाहिँ हामीसँग रासायनिक मल अहिले पनि छ। एउटा कुरा यहाँलाई बताउँ, हाम्रो अनुभवले के देखाएको छ भन्दा यो जेठदेखि असोजसम्म यो मुख्य हाम्रो बर्खे सिजन जो हामीले मान्छौँ, यसको लागि चाहिँ हाम्रो चाहिँ करिब करिब विगतका हाम्रा 8-10 वर्षको अनुभवले हामीले 5.5 लाखको हाराहारीमा हामीले आपूर्ति गर्दाखेरिको अवस्थामा चाहिँ हाम्रो आवश्यकता चाहिँ युरिया 1,60,000 मेट्रिक टन र डिएपी 90,000 मेट्रिक टन आवश्यक पर्छ यो अवधिमा
त्यो भनेको धानको एउटा सिजनको चक्रको लागि मात्रै हो।
मात्रै हो। यति आवश्यक मूलत धानै हो त्यति बेला होइन, बर्खी सिजनको यति आवश्यक पर्छ। अब अहिलेको हाम्रो अवस्था कस्तो छ भन्नुहुन्छ भने अहिले पनि मैले बताएँ यहाँलाई, करिब करिब 81,000 मेट्रिक टन त हाम्रो स्टक छ होइन, एउटा कुरा। अनि त्यसपछि अहिले हाम्रो तुरुन्तै चाहिँ अहिले कलकत्ता हुँदै अहिले हाम्रो वीरगन्जबाट भित्रदै गरेको, वीरगन्ज विराटनगरबाट भित्रदै गरेको हामीसँग चाहिँ 94,000 मेट्रिक टन युरिया आइराखेको छ। यो आइराखेको कुरा गरेँ मैले, केही भित्रिसक्यो, केही चाहिँ कलकत्ताबाट हिँडिसकेको अवस्था छ भने डिएपी 33,000 मेट्रिक टन भित्रिराखेको अवस्था छ। अब तुरुन्तै आउने हामीसँग त्योभन्दा थप चाहिँ 30,000 मेट्रिक टन युरिया आउँदैछ, G2G माध्यमबाट भारतसँग खरिद गर्दैछौँ र 50,000 मेट्रिक टन चाहिँ डिएपी पनि आउँदैछ। जेठदेखि असोजसम्म मुख्य हाम्रो अहिलेको चासो यो समयमा मलको अभाव हुने देखिँदैन, छैन। तर अब छेलो खेलो भन्छौँ नि हामी, त्यो छेलो खेलो भएर अब अहिले भने जस्तो त्यो एकदमै एक हाल्नुपर्ने ठाउँमा 3-4 हालिदिनु भयो भने त त्यसले पुग्दैन। तर ठिकै गर्दाखेरि चाहिँ यतिले चाहिँ अहिले हामीले पुग्ने अवस्थामा छौँ। त्यस कारणले यो किसानहरू एकदमै त्यो लाइन लागेर एकदमै दुःख गरेर थोरै मल पाउने अवस्था यसपालि चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो विश्वास छ। त्यो अवस्था भयो।
कार्यक्रम मल माटोका कुरा 1 देखि 12औं अङ्कसम्म हामी आइपुग्यौँ। गएको फागुनदेखि सुरु भएको कार्यक्रम आज हामी यो अन्तिम रूपमा पनि कार्यक्रमका रूपमा प्रस्तुत गर्दैछौँ। तपाईँलाई केही त्यस्तो भन्न लागेको किसान केन्द्रित केही त्यस्ता कुराहरू छन् भने मैले जोड्न खोजेँ।
होइन, हस्, धन्यवाद। होइन, सबै कुरा हामीले समेट्यौँ, दोहोऱ्याउने कुरा मात्रै रह्यो। दोहोऱ्याउने कुरामा मैले के भने भन्दाखेरि चाहिँ सारमा हाम्रो दिगो रूपमा हामीलाई भोकमरी नहोस् र खाद्य सङ्कट नआओस् भन्नको लागि चाहिँ माटो बचाउनु छ। माटो हाम्रो बिग्रेको छ। माटो बचाउनको लागि चाहिँ माटो जाँचको सँगसँगै माटो जाँच गरेर त्यसमा आवश्यक खाद्य तत्त्व हाल्ने कुराको सँगसँगै आफूले गर्न सकिने केही कुराहरू जुन दिगो खेतीपातीका अभ्यासभित्र पर्छ, पर्यावरणीय कृषिको हामीले जुन कुरा गऱ्यौँ त्यसलाई नअपनाइकन उपाय छैन। र यो गर्ने क्रममा समुदायको सँगसँगै मेरो पालिकाहरूलाई विशेष अनुरोध, पालिकाका हाम्रा जनप्रतिनिधिहरू, हाम्रा सरकारी हाम्रा होइन कर्मचारीहरूले सुनिराख्नुहुन्छ यो कार्यक्रम, उहाँहरूलाई मेरो अनुरोध, अब अर्को वर्ष बजेट बनाउने सन्दर्भमा हामी छौँ। सङ्घमा त हामीले केही सम्बोधन गर्नेवाला छौँ, तथापि हाम्रो संविधानले नै कृषि सम्बन्धी अधिकांश अधिकार तल्लो सरकारहरूमा दिएको कारणले गर्दाखेरि यो बजेटलाई एउटा अवसरको रूपमा लिएर दिगो रूपमा माटो व्यवस्थापन र दिगो खेतीपातीलाई सहयोग पुग्ने खालको नीति कार्यक्रम र बजेटको व्यवस्था गरिदिनु भयो भने भविष्यमा पर्न सक्ने खाद्य सङ्कटबाट हामी सबै बच्छौँ। र भोलि कोभिड भयो भने पनि, भोलि छिमेकी देशले नाकाबन्दी लगाइदियो भने पनि, भोलि तपाईँको देश देशबीच लडाइँ भयो भने पनि होइन, भोलि रेमिट्यान्सबाट हामीले आम्दानी घटायौँ भने पनि हामी खान त पर्यो, बाँच्न त पर्यो। र अहिले मैले भनेको स्थानीय खाद्य प्रणाली जुन हामीले भन्ने गर्छौँ, स्थानीय खाद्य प्रणाली विकासको लागि पर्यावरणीय कृषि र दिगो खेतीपातीको अभ्यासलाई प्रवर्धन पुग्ने हिसाबले चाहिँ नीति कार्यक्रम र बजेट ल्याइदिन चाहिँ म यो रेडियो मार्फत यहाँहरूको लोकप्रिय माध्यम मार्फत देशभरिका हाम्रो सम्पूर्ण प्रादेशिक सरकार र स्थानीय सरकारहरूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ। कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। कार्यक्रम मलमाटोका कुराको यो अन्तिम अङ्कबाट म मदन पौड्याल पनि बिदा हुन्छु। नमस्कार।